पतञ्जलीले 5 वर्षभित्रमा जग्गा खरिद गर्यो कि गरेन भन्ने कुरा हेर्ने, खरिद गर्न लगाउने, खरिद नगरेको भए तिनलाई कारवाही गराउने गर्ने यो सम्पूर्ण काम तत्कालीन प्रधानमन्त्री र तत्कालीन सरकारहरूको हो। प्रधानमन्त्री पदबाट हटिसकेका माधव कुमार नेपालको होइन। अब जग्गा खरिद गर्नुपर्नेले जग्गा खरिद गर्यो गरेन, यो माधव नेपालको जिम्मेवारीभित्र पर्ने विषय होइन। उहाँ प्रधानमन्त्री हुँदा गरेको निर्णय उहाँको उत्तराधिकारी प्रधानमन्त्री, अवच्छिन्न उत्तराधिकारी प्रधानमन्त्री सरकारले गर्ने विषय हो। मन्त्री परिषदले गरेको निर्णय माधव कुमार नेपालको व्यक्तिगत निर्णय, व्यक्तिगत रुचिको निर्णय पनि हुन सक्दैन। यसैगरी यो कुरामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केही लिएको, केही खाएको, केही चलाएको, अपचलन गरेको, आर्थिक लाभ लिएको न कुनै आधार छ, न कुनै प्रमाण छ, न उहाँ त्यस्तो व्यक्तित्व हो। यो सिङ्गो मुलुकले आज स्वीकार गरेको देख्दिनँ।